मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ 6 महिना ३० गते, पहिलो संशोधन २०७६ 1 महिना २ गते, दोस्रो संशोधन २०८० 4 महिना १२ गते, भाग ५ करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था, परिच्छेद १४ ज्याला मजुरी सम्बन्धी व्यवस्था, दफा ६४१ काममा लगाउन सकिने। कम्तीमा १४ वर्ष उमेर पुगेको कुनै व्यक्तिलाई निजको मन्जुरी लिई काममा लगाउन सकिनेछ, तर १६ वर्ष उमेर पूरा नगरेको व्यक्तिलाई जोखिमपूर्ण व्यवसाय वा काममा लगाउन सकिने छैन। उपदफा १ बमोजिम काममा लगाउँदा यस परिच्छेदको व्यवस्था पालना गर्नु वा गराउनु पर्नेछ। दफा ६४१ ज्याला मजुरी दिनुपर्ने। दफा ६४० बमोजिम कसैलाई कुनै काममा लगाउँदा काम गर्ने व्यक्तिले आफू खुसीले ज्याला मजुरी बिना काम गर्न मन्जुर गरेकोमा बाहेक काम लगाउनेले काम गर्नेलाई कामको अनुपातमा ज्याला मजुरी दिनुपर्नेछ। उपदफा १ बमोजिम ज्याला मजुरी दिँदा काम लगाउने र काम गर्ने व्यक्तिको मन्जुरीले कुनै खास ज्याला तोकेकोमा सोही बमोजिमको र नतोकेकोमा त्यस्तो काम गरे बापत काम गरेको ठाउँमा चलन चल्तीमा रहेको दर अनुसारको ज्याला मजुरी दिनुपर्नेछ। उपदफा १ वा २ बमोजिम ज्याला मजुरी दिँदा काम लगाउने र काम गर्ने बीच अन्यथा सहमति भएकोमा बाहेक काम सम्पन्न भएपछि ज्याला मजुरी दिनुपर्नेछ। यस दफा बमोजिम ज्याला मजुरी निर्धारण गर्दा काम गर्ने र काममा लगाउने बीच अन्यथा सहमति भएकोमा बाहेक काम गरेको प्रत्येक दिनलाई आधार मानी ज्याला मजुरी निर्धारण गर्नुपर्नेछ। दफा ६४२ काममा लगाउँदा सुरक्षाको व्यवस्था गर्नुपर्ने। कसैले कुनै व्यक्तिलाई काममा लगाउँदा त्यस्तो कामको प्रकृति अनुसार काम गर्दा हुन सक्ने जोखिम वा खतरा निवारणका पर्याप्त सुरक्षात्मक उपायहरूको व्यवस्था गरेर मात्र काममा लगाउनु पर्नेछ। दफा ६४३ 8 घण्टाभन्दा बढी काममा लगाउन नहुने। कसैले कुनै व्यक्तिलाई काम लगाउँदा सामान्यतया एक दिनमा 8 घण्टाभन्दा बढी अवधिको लागि काम लगाउन सकिने छैन। उपदफा १ मा लेखिए भन्दा बढी अवधि कसैलाई काममा लगाउनु पर्दा काम गर्ने व्यक्तिको मन्जुरी हुनुपर्नेछ र त्यसरी काममा लगाउँदा आधा घण्टालाई एक दिन मानी बढी काम गरेको प्रत्येक घण्टा बापत सोही अनुपातमा थप ज्याला मजुरी दिनुपर्नेछ। उपदफा २ मा जुनसुकै कुरा लेखिएको भए तापनि घरेलु सहायकलाई काममा लगाउँदा सो उपदफाको व्यवस्था लागू हुने छैन। स्पष्टीकरण: यस परिच्छेदको प्रयोजनको लागि घरेलु सहायक भन्नाले घर व्यवहारको काममा आवश्यकता अनुसार जुनसुकै बखत काममा लगाउन सकिने गरी काममा लगाइएको व्यक्ति सम्झनुपर्छ। दफा ६४४ घरेलु सहायक सम्बन्धी विशेष व्यवस्था। कसैले घरेलु सहायकको रूपमा कसैलाई काममा लगाएमा काममा लगाउनेले निजका हकमा देहाएका शर्तहरू समेत पालना गर्नुपर्नेछ। ज्याला मजुरी मासिक वा वार्षिक रूपमा निर्धारण गरी भुक्तानी गर्नुपर्ने। काम लगाउनेको हैसियत अनुसार बिहान, दिउँसो र बेलुकी ३ पटक खान तथा मौसम अनुसार लगाउने कपडा दिनुपर्ने। आफ्नो हैसियत अनुसार उपयुक्त आवास, शौचालय तथा स्नान घर प्रयोग गर्ने सुविधा दिनुपर्ने। 18 वर्षभन्दा कम उमेरको भए निजले चाहेमा घर व्यवहारको काम हेरी उपयुक्त समयमा अध्ययनको व्यवस्था गर्नुपर्ने। बिरामी भएमा निजको स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने, तर सो बापतको खर्च निजको मासिक वा वार्षिक ज्याला मजुरीबाट कट्टा गर्न सकिने छैन। बिरामी हुँदाका बखत काममा नलगाउने र अन्य अवस्थामा निजको उमेर, क्षमता वा अवस्थाले गर्न नसक्ने काम नलगाउने। मृत्यु भएमा निजको सद्गत तथा सामान्य काजक्रियाको लागि लाग्ने खर्च बेहोर्नु पर्ने। अमानवीय अपमानजन्य व्यवहार वा घरेलु हिंसा नगर्ने। घरेलु सहायकसँग आफूले मन्जुर गरेका अन्य शर्त पालना गर्नुपर्ने। उपदफा १ को खण्ड ख, ग र घ बमोजिम हुने खर्च घरेलु सहायकको मासिक वा वार्षिक ज्याला मजुरीबाट कट्टा गर्न सकिने छैन। कसैले कुनै व्यक्तिलाई घरेलु सहायकमा काम लगाएकोमा त्यसरी काम लगाएको मितिले एक महिनाभित्र सम्बन्धित स्थानीय तहको सम्बन्धित वडा समितिलाई लिखित रूपमा जानकारी गराउन सकिनेछ। दफा ६४५ आफूले लिएको काम बीचैमा छोड्न नहुने। कसैले कुनै काम गर्न जिम्मा वा लिई वा कबुल गरिसकेपछि त्यस्तो काम पूरा नगरी मनासिब कारण बिना बीचैमा छोड्नु हुँदैन।
उपदफा 1 बमोजिम कसैले बीचैमा काम छोडेमा त्यसको दायित्व काम छोड्ने व्यक्तिले बेहोर्नु पर्नेछ। दफा 646। काम गर्नेलाई ज्याला मजुरी दिनुपर्ने। काम लगाउनेले काममा लगाए बापत दिनुपर्ने ज्याला मजुरी काम गर्ने व्यक्ति वा निजले मन्जुरी गरेको अन्य कुनै व्यक्तिलाई दिनुपर्नेछ। उपदफा 1 बमोजिम ज्याला मजुरी भुक्तानी हुनु अगावै काम गर्ने व्यक्तिको मृत्यु भएमा निजले पाउने ज्याला मजुरी निजको नजिकको हकवालाले पाउनेछ। दफा 647। हदम्याद। यस परिच्छेद अन्तर्गतका विषयमा मर्का पर्ने व्यक्तिले दफा 644 को हकमा मुद्दा गर्नु परेको कारण उत्पन्न भएको मितिले 3 महिनाभित्र र अन्य कुराको हकमा 35 दिनभित्र नालिस गर्न सक्नेछ।